समग्र बचत तथा ऋण सहकारी संस्था बुटवलको 15औँ वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम सम्पन्न भएको छ। बुटवल 11 बुद्धनगरमा रहेको सहकारीले रूपन्देहीको पर्यटकीय क्षेत्र गजडी तालमा सेयर सदस्यहरूबीच कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका सहकारी विभाग प्रमुख गुनाखर खनालले संस्थाको गतिविधिको प्रशंसा गर्नुभयो। प्रमुख अतिथि उहाँले नीति विधि प्रवृत्तिको सही प्रयोग गरेर अघि बढ्न सफल भएको बताउनुभयो। उहाँले वित्तीय अनुशासन कायम राख्दै सहकारीको शाखा जोगाएकोमा खुलेर प्रशंसा गर्नुभयो। संस्थाका अध्यक्ष दिलकुमारी भट्टराईले सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सहकारीका संस्थापक अध्यक्ष तोयराम पौड्यालले आफूले जन्माएको संस्था यहाँसम्म आइपुगेकोमा खुसी व्यक्त गर्नुभयो। लेखा समितिका संयोजक बालकृष्ण शर्माले लेखा सुपरिवेक्षणको प्रतिवेदन 2082 प्रस्तुत गर्नुभएको थियो। संस्थाको कोषाध्यक्ष गणेश प्रसाद पोखरेलले कोषाध्यक्षको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा असल ऋणी लक्ष्मी थापा कुँवर 72 वर्षीय ज्येष्ठ नागरिक सहकारीका सदस्य महिला मणिकर्णा भूषाल र सेयर सदस्यहरू मध्ये खुमबहादुर कुँवर र पद्मा थापा कुँवरका छोरा प्रकृत कुँवरलाई सम्मान गरिएको छ। अध्यक्ष दिलकुमारी भट्टराईको अध्यक्षतामा रहेको कार्यक्रममा उपाध्यक्ष हिमलाल नेउपानेले स्वागत गर्नुभएको थियो भने सचिव भेषराज पोखरेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।